पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
बा, मलाई त कस्तो नरमाइलो लागिरहेछ। अब प्र्याङ्क गर्ने रमाइलो हुन्छ भनेर गरियो, अब त्यो तारा काकीको त्यस्तो हालत भयो। कस्तो कमजोर मुटु रहेछ हेर्नु त, हर्ट एट्याकै भयो।
त्यही त भने अब तिमीहरू त्यो नाटक गर्दाखेरि म त यहाँ ठाउँको ठाउँ झन्डै ढले। अब रमाइलो पछि भिडियो हेर्दा रमाइलो लाग्यो, ल जाउँ त जाउँ भनेर अब पछि लाएर हिँडिहाल्यो बुढाहरूसँग। अब बिचरा हेर्दा झन्डै मऱ्यो ल। मलाई पनि मन त खिन्न भइरहेको छ, यो गर्ने काम चाहिँ होइन रहेछ देउती।
सम्धिज्यू
क्या
नमस्कार।
नमस्कार,
अब हेर्न सम्धिज्यू, मेरो त्यति धेरै समय त छैन, दुईटा कुरा गरेर गइ पनि हाल्छु।
यसो गर्नुहोस् न त सम्धिज्यू, हतार छ भने यसपालि कुरा नसुनौ, तपाईँ जानुहोस् कि बरु कि होइन भने छिटो दुइटा कुरा भनिहाल्नुहोस्, तपाईँ गइहाल्नुहोस्। के
अब कुरो के छ भने नि सम्धिज्यू,
के छ के छ, छिटो छिटो।
अस्ति तारापतिको घरमा त बाउछोरी भएर सांस्कृतिक कार्यक्रम गर्नुभएछ, राम्रै अभिनय थियो रे, त्यही भनौँ भनेर आएको। गाउँभरि व्यापक चर्चा छ, आजको मुख्य समाचारै त्यही छ, लाउरिया बाउछोरीले कस्तो राम्रो अभिनय गरेका भनेर पो हल्ला छ।
ए सम्धिज्यू, तिमीलाई उता टुप्लुक्क देख्ने बित्तिकै आजको प्रमुख समाचार यही हो भनेर तिमी हामीलाई उचाल्न आएको भन्ने कुरो मलाई राम्रोसँग थाहा भइसकेको थियो।
हजुर,
अब हुन त यहाँ त के उचाल्न आउनु, उता तारापतिका गरेर उचालिसक्यो होला कि ड्युटी पहिला उता भ्यायो कि यता आयो?
अँ, कहीँ पनि गएको छैन। अब शुभ समाचार सुनाउनलाई त पहिला आफ्नो सम्धि कहाँ आफन्त कहाँ आउनु परेन, अरू त सबै गाउँले भइहाल्यो नि। हेर्नुहोस्, आफन्त भने त आफन्तै हो, तर के गर्नु, टाइम छैन, जानु परिहाल्छ।
बानी बेहोरा हेर्दा त के आफ्नो मान्छे भन्नु के सम्धि भन्नु, यता कुरो उता, उता कुरा यता, अब नलैकन तिमीलाई भातै पच्दैन।
हे सम्धिज्यू, म पहिला जस्तो सम्धि छैन के, यता कुरा उता, उता कुरा यता लाउनु त उहिले छोडिदिइसकेँ। झन् राम्रो कुरो हो र भनेर आएको सम्धिज्यू, समय पनि छैन, जानु छ।
के राम्रो कुरा?
हेर्नु सम्धिज्यू, मान्छेबाट गल्ती नहोला भन्न त सकिँदैन, जानी नजानी गल्ती हुनसक्छ। अब तपाईँले नि जानेर त गल्ती गरे होइन, अब भुराभुरीको लय लयमा लाएर गएर गल्ती गरिहाल्नु भएछ। अब तारापति कहाँ गएर एकचोटि मैले गल्ती गरेँ माफ पाऊँ भनेर हात जोड्नुहोस्, कान समात्नुहोस्, खुट्टा समात्नुहोस्, होइन? अनि नत्र त त्यसले त सधैँ नराम्रो सोध्छ के सम्धिज्यू। त्यही भएर सम्धिज्यू एकचोटि तारापतिको बुढाबुढी नै अगाडि राखेर खुट्टा समातेर माफी माग्नुहोस्।
ए सम्धि भन्नुपर्ने मान्छे कोसँग माफ माग्नुपर्छ, कसलाई माफी दिनुपर्छ, कसलाई डाइलगले भोत्नुपर्छ, कसलाई बजाउनुपर्छ भन्ने कुरो यो रिटायर हल्लारलाई थाहा छ। तपाईँले सिकाइराख्नुपर्छ। तपाईँलाई हतार छ भने तपाईँ जानु गइहाल्नुहोस्।
जानी जानु परिहाल्छ नि, समय छैन,
अनि किन भएर जान्न त? ए भगवान्, कस्तो लिच्छड मान्छे।
जानी
तपाईँ जानुहोस् के जानुहोस्, तपाईँलाई मैले मेरा घरमा आउनु पर्दैन भनेर पहिलेदेखि मैले भने होइन, तपाईँलाई हतार छ लगाइहाल्नुहोस्, जानुहोस्।
जानी, अब अन्त नि भ्याउनु पर्छ, जानु परिहाल्यो नि।
मलाई तपाईँ जान्नु जाने
ए सम्धि,
क्या
तपाईँहरूले एकदम राम्रो एक्टिङ गर्नुहुन्छ अरे। अब मैले एउटा फिल्म बनाउँदैछु क्या, सिनेमा हो, त्यो सिनेमामा देउती नानीले हिरोइनको रोल खेल्नु पर्यो, सम्धिले चाहिँ नि हिरोइनको बाउको रोल खेल्नु पर्यो, गर्नुपर्छ है।
बडा फिल्मको हिरोको बाउको हिरोइनको बाउको बडो फिल्म बनाउँछ अरे। एउटा तरिका हुन्छ नि, ओह्राला मृगलाई बाछाले नि खेद्छ भने हो र त। अब हुँदा हुँदै अब यो झ्यासले अब फिल्म बनाएर अब कुनै के कुनै घेरेर भयो। अब
तर बा मलाई चाहिँ आज त्यो झम्के काकाले गरेको कुरा चाहिँ ठिक लाग्यो के।
के गर्नु ठिक लाग्छ तँलाई?
एकचोटि बाउ छोरी गएर माफी माग्दैमा के बिग्रिन्छ त, जाउँ।
ए त्यो तारा पैसा गएर मैले माग्नु पर्ने? तैँले तेरो बाउलाई के सोचेको थिएस्? हेर आजसम्म यो उमेर भयो, कोहीसँग मबाट गल्ती भयो माफ पाऊँ भनेर भन्न परेको छैन र भन्दा पनि भन्दिनँ, गल्ती पनि गर्दिनँ। के सोचेको थिएस् तैँले तेरो बाउलाई? रिटायर हल्लार हो, रिटायर हल्लार, माफ न म माग्छु न त माग्छु, कसैले माफी माग्दैन।
आज पनि थुम्की घरमा छैन। जति कुटे पनि भएन, गाली गरे पनि भएन, तर्साए पनि भएन, के गर्ने होला यसलाई लौ? अब आफ्नो छोरीलाई त्यो मुला साग हर्के आएर घुमाउन लिएर जान्छ, छोरोलाई गएर जान ए त्यो देउतीलाई यसो फका अघि पछि लगा, त्यो लाउरेलाई टेन्सन they भनेर भन्यो, छोरोले वास्तै गर्दैन। अचम्मको छोरो पाइछु मैले, नामर्दै रहेछ मेरो छोरो चाहिँ, फुक्क स्याले। ए कृष्णे, कृष्णे या नमस्ते।
हजुर बा। नमस्ते बा।
तिमी हिरा हो भने म सुन हुँ, तिमी तारा हो भने म जुन हुँ, तिमी चामल हो भने म घुन हुँ, तिमी तरकारी हो भने म नुन हुँ। भन त।
मैले भन्ने बा, बा तपाईँ हिरा हो भने म सुन हो।
ओए बा तपाईँ कहाँबाट आयो यहाँ? बा तपाईँ कहाँबाट आयो?
अनि के भन्ने त
तिमी हिरा हो भने म सुन हुँ, तिमी तारा हो भने म जुन हुँ, तिमी चामल हो भने म घुन हुँ, तिमी तरकारी हो भने म नुन हुँ। भन त।
बा? अब बा जस्तो मान्छेलाई नमस्ते गर्नुपर्ने मान्छेलाई मैले कसरी तिमी भन्ने?
भन भनेपछि खुरुक्क भन्न, भन त।
ल ल, तिमी हिरा हो भने म सुन हुँ, तिमी तारा हो भने म जुन हुँ, तिमी चामल हो भने म घुन हुँ, तिमी तरकारी हो भने म नुन हुँ।
अँ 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 हो, यही कुरो लखर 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 गएर त्यो लाउरे छोरो देउती छ नि, त्यसलाई गएर भनेर आइज। ल गइहाल, त्यसलाई गएर भनेर आइज।
कसरी भन्ने बा देउतीलाई?
खुरुक्क गएर भनेर आउँछस् भने आइज, होइन भने भरे घरमा आएर गाँस पनि पाउँदैनस्, बाँस पनि पाउँदैनस्। जा गइहाल, जा गएर भनेर आइज त्यहाँ। अब यो कृष्णलाई कसरी परिचालित गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। दाम साम दण्डभेद लगाएर भए पनि त्यो देउती र कृष्णको त ल पारेर छोड्छु छोड्छु म, तिकडमबाजी त गर्छु गर्छु म।
तिमी हिरा हो भने म सुन हो, तिमी तारा हो भने म जुन हो, तिमी चामल हो भने म घुन हो, तिमी तरकारी हो भने म नुन हो, तिमी हिरा हो भने म सुन हो, तिमी तारा हो भने, तिमी तरकारी हो भने म नुन हो, तिमी हिरा हो भने म सुन हो, तिमी चामल हो भने म घुन हो, तिमी तरकारी हो भने म नुन हो।
होइन यो शत्रुको बान के फतफत फतफत त? ए किन बरबराउँदै हिँडिरहेको छस् त? हँ के भने तैँले भन्दा एकचोटि?
तिमी हिरा हो भने म सुन हो, तिमी तारा हो भने म जुन हो, तिमी चामल हो भने म घुन हो, तिमी तरकारी हो भने म नुन हो, तिमी हिरा हो भने।
खुस्केछ खुस्केछ, शत्रुको खलकको खुस्केछ। अब पुच्छरबाट खुस्किन सुरु गरेछ, शिरमा पुग्ने कहिले हो कुनै।
किस्ने
हजुर,
तँ आएछस् त किन आएको?
एउटा कुरा भन्न आएको।
के कुरा?
नमस्ते।
नमस्ते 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 कतिचोटि गर्नु पर्दो रहेछ म नमस्ते पनि? यही नमस्ते मात्र भन्न आएको त?
होइन, अर्को पनि एउटा कुरा छ।
के कुरा?
देउती,
के?
तिमी हिरा हो भने म सुन हो, तिमी तारा हो भने म जुन हो, तिमी चामल हो भने म घुन हो, तिमी तरकारी हो भने म नुन हो।
आहा किस्ने, तैँले त कस्तो राम्रो सायरी भनिस् भाइ।
हजुर।
अब तँलाई पनि म एउटा सायरी भनेर सुनाउँछु है।
ल ल ल
ल, तिमी कपाल हौ भने म कपालको चाया हो, तिमी रुख हौ भने म त्यो रुखको छाया हो, तिमी मेरो प्यारो कृष्ण हौ भने म तिम्रो माया हो।
देउती, म जान्छु।
ल ल जा। बिचरा कृष्णले अब मेरो लागि भनेर एउटा सायरी भन्यो, अब मैले पनि अब हो न त भनेर यसो सायरी सुनाइदिएको।
अब हुन त बिचरा सुनाओस् पनि कसलाई, अब बाउको ताल हेऱ्यो अब अर्कालाई ठग्ने र चोर्ने बाहेक केही छैन। अब थुम्कीको ताल हेऱ्यो हाम्रै हर्केसँग जतिखेर लठारेर हिँडिरहेको हुन्छ। अब कसलाई भनौँ कसलाई भनौँ भयो होला। अब मलाई आएर सुनायो, मैले पनि यसो सुनाइदिएको त केटो मक्खै परेर गयो।
तिमी हिरा भए म सुन हो, तिमी तारा भए म जुन हो, तिमी चामल भए म घुन हो, तिमी तरकारी भए म नुन हो। कस्तो गीत बनायो त्यो किने ल, यस्तो गीत किने बनायो हाम्रो देउतीले फेरि अर्को गीत फेरि फ्याट्टै भनिदिइहाल्यो ल। कस्तो दोहोरी जस्तै हुँदो रहेछ भाइ, दोहोरी खेलिहाल्यो नि रमाइलो ल। अहिले ल कानथुन, तेरो कानथुन त कानथुन। बासमती तिमी हिरा भए म सुन हुँ, तिमी तारा भए म जुन हुँ, तिमी चामल भए म घुन हुँ, तिमी तरकारी भए म नुन हुँ।
हजुर, आज लाउरेजीलाई के मुड आएछ, पुरै सायरी पो भन्नुभयो त।
बासमती तिमीलाई देखेपछि यस्तो सायरी त फ्याट फ्याट मुखमा झुन्डिन्छ, मेरो आफ्नै सृजना हो यो।
हो र लाउरेजी, अर्को एउटा पनि भन्नुहोस् न त।
हो त। अर्को यसो गरौँ, एकै दिन धेरै भन्नु हुँदैन क्या, मजा आउँदैन। अब तिमीले चियामा धेरै चिनी हालेर चाहिँ हामीलाई देऊ भने पनि मिठो हुँदैन नि, कुरा बुझ्यौ? पछि भनौँला है।
हस्।
ओ लाउरे बा, हात खोल्नु अब।
खोल्नु पर्दैन, म गएपछि खोला छन्।
हस्।
बासमती
हजुर।
यो जोगिलोले कान त थुन्यो बन्द भयो, यसको कान आँखा बन्द गर्न मिल्दैन।
छि लाउरेजी पनि।
ओइ काम उल्टेर आइस् त, मैले तँलाई त्यो बासी भातेसँग भेट्न नजा भनेर कति भने मैले तँलाई? मर्न नसक्ने त।
थुम्की
के
तिमी हिरा भए म सुन रे, तिमी तारा भए म जुन रे, तिमी चामल भए म घुन रे,
अच्छा
तिमी तरकारी भए म त नुन रे हो है।
तँलाई राख। मैले त्यो मेरो छोरा कृष्णलाई लाउरेको छोरी देउतीलाई भनै भनेर सिकाएर पठाए सायरी त मेरो छोरीलाई आएर पो सुनाउँछ यो बासी भातेले। होइन त्यो मेरो छोरोले देउतीलाई भन्नुपर्ने सायरी हर्के बासी भातेलाई गएर सुनाएछ कि क्या हो?
ला बाले सिकाएको कुरा देउतीलाई त भनिदिएँ, अनि देउतीले त के भन्ने भनेर सोध्यो भने बाले के भन्ने त मैले? देउतीले के भन्ने रे? तिमी कपाल हौ भने म कपालको चाया, तिमी रुख हौ भने म रुखको छाया, तिमी मेरो प्यारो किस्ने हो भने म तिम्रो माया। यो कण्ठ गर्दै जानु पर्यो। कपाल हौ भने म कपालको छाया, तिमी रुख हौ भने म रुखको छाया, तिमी मेरो प्यारो किस्ने हौ।
ए कृष्णे,
हजुर,
तैँले के भनेको फेरि एकपल्ट भन् त।
तिमी कपाल हौ भने म कपालको छाया, तिमी रुख हौ भने म रुखको छाया, तिमी मेरो प्यारो किस्ने हो भने म तिम्रो माया, तिमी कपाल हौ भने म कपालको छाया।
ए बासमतीको फोन आयो नि त। हेलो बासमती।
लाउरेजी, तपाईँ कपाल हो भने म कपालको चाया, तपाईँ रुख हो भने म रुखको छाया, तपाईँ मेरो प्यारो लाउरे हो भने म तपाईँको प्रिय माया।
हजुर।
लाउरेजीलाई मैले उत्तर दिएँ नि, यो मेरो आफ्नै रचना। बाई।
अब यसो जवाब फर्काउनु पर्ने, अब आफूलाई आउँदैन मठै हो। त्यो किस्ने बज्येले भनेको कुरो गरेर त्यो सुनाइदिएको उत्तरै आयो, अब गर्ने के?
आयो हर्के हल्दार, आयो हर्के हल्दार। आयो हर्के हल्दार, आयो हर्के हल्दार।
ल आइस आइस आइस।
मैले भन भनेको कुरा देउतीलाई भनिस्?
भने बा।
अनि के भन्ने देउतीले?
देउतीले त उत्तर दिएर पठाइदिए।
के उत्तर दिए?
तिमी कपाल हौ भने म कपालको चाया, तिमी रुख हौ भने म रुखको छाया,
अँ अँ अँ
तिमी मेरो प्यारो किस्ने हो भने म तिम्रो माया भनी बा।
ए त्यसै भने ल ठिक छ, देउतीले तँलाई मन पराउँदै रहेछ। अब म साम दाम दण्डभेद जसरी भए पनि लगाएर भए पनि तेरो देउतीको ल पारेरै छोड्छु। त्यो देउतीलाई यो घरको बुहारी त बनाएर छोड्छु छोड्छु छोड्छु।
अर्को अर्को,
किन?
तिमी कपाल हौ भने म कपालको छाया, तिमी रुख हौ भने म रुखको छाया, तिमी मेरो प्यारो हर्कु हौ भने म तिम्रो माया।
होइन, मैले यो किस्नेलाई भनेको सायरी त थुम्कीले आएर हर्केलाई भन्छे, कुरो कहाँबाट फुत्केछ?
एउटा कुरा, के कति खर्च भएको छ त्यो सबै हिसाब गरेर राख्नुहोस् है।
किन
त्यो लाउरेलाई तिराउनु पर्छ। यो सबै भएको त्यसले गर्दा हो, त्यहीसँग असल उपकार गर्नुपर्छ।
हो अब छोड्दै यस्तो कुरा नगर। तिमीलाई ठिक भयो, यही नै सबभन्दा राम्रो भयो। बरु तिमी यसरी यहाँ बाहिर नबस, जाऊ भित्र गएर बसिहाल। 10 थरी मान्छे आउँछन्, अनेक थरी कुरा सुनाउँछन्, तिमी फ्याट्ट विश्वास गरिदिइहाल्छौ। रोग यस्तो छ अनि हुँदैन बर्बाद। ल जाऊ भित्र बस, बाहिर नबस। म चाहिँ यहाँ बाहिर बस्छु एकछिन। के गर्ने, यो गाउँको मान्छे अर्कालाई उचाल्ने र पछार्ने बाहेक केही जान्दैन। अब म पनि यहाँ बसेर ढोक्छु, यताबाट कोही आयो भने पहिला समातेर उचालेर पछार्छु, अनि सोध्छु कहाँ जान्ला त, बाटो बाटो जान्ला भन्यो भने ठिक छ जा भनेर छोडिदिन्छु। यहाँ घर आउला भन्यो भनेदेखि त्यहीँ रोकेर के भन्नु चाहिँ मलाई पनि म यो घरको मान्छे भन्छु र राम्रै कुरो रहेछ भने ल आइज ठिक छ भनेर भित्र लैजान्छु, नराम्रो कुरा रहेछ भने एक लात हानेर त्यहीँबाट खेदाइदिन्छु त्यसलाई। के गर्नु, डाक्टरले उहाँ यो पहिलोचोटि हार्ट एट्याक भएकोले हामीले बचाउन सक्यौँ, दोस्रोचोटि पनि हार्ट एट्याक भएर आयो भनेदेखि चाहिँ बचाउन सकिन्न नि है, होस पुर्याउनुहोस् भनेर उहाँ सम्झाएर पठाएछ। अब तारालाई त मनमा चोट पर्ने त्यस्तो केही कुरा सुनाउनु पनि भएन, भन्नु पनि भएन, जोगाउनु पो पर्ने छ भने अब गाउँको मान्छे त्यस्तै उचाल्ने पछार्ने गरिरहन्छन्। म आफै पो अलिक सतर्क भएर बस्नु पऱ्यो, यहाँ को आउँछ को आउँछ टुङ्गै छैन।
हे उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई छ सलाम माया सारा र जाउँ हिँड रेलैमा।
अनि त्यो झगडे बिच्ने होइन, हान्ने यतै पो आउँदैछ।
ड्राइभर दाइलाई छ,
अनि त्यो कहाँ जान्ला हो, बाटो बाटो हिँड्ला भने त ठिकै छ, यतै आउनुला भनेदेखि त फेरि स्वाट्ठ घरमा पसेर एक थोक फ्याट्ट भन्दैला, बुढीलाई दोस्रो चोटि फ्याट्ट हटाकेटा भइदियो भनेदेखि त बुढी त के है ज्यानको कुरो पो छ त यहाँ त, त्यसलाई त ती रोक्नु पऱ्यो भए भएन, मान्छे गतिलो होइन त्यो।
ड्राइभर दाइलाई छ सलाम माया।
सलाम सलाम सलाम, मेरो पनि सलाम त झगडा बिनेजीलाई। कस्तो मिठो गीत गाउनु भएको, कता हिँड्नु भएको?
तपाईँलाई भेट्न आएको नि, अब बरु घरमै गएर कुरा गर्नु आउनु।
होइन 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 होइन, अब मलाई भेट्न आउनु भएको रहेछ, म भेटिहालेँ, यी कुरा गरेँ भाइ।
यहाँ अरूले सुन्छ, घरमै गएर कुरा गर्नु आउनुहोस् आउनुहोस्।
झगडा बिनेजी तरिका
के भयो?
कस्तो राम्रो ठाउँ छ हेर्नुहोस्, चट्ट दुईजना बसेर के कुरा हो मजाले गरौँ न ल भन्नुहोस्।
घरमै गएर कुरा गर्दा
त्यो त नगर्नु न, बर्बादै हुन्छु म त। ल
के भएको?
बिरामी छ के घर
त्यो बासी भाते लाउरेको सन्तानै आएर तनाव दिएछन् होइन तपाईँलाई? वास्तवमा त्यो बासी भाते राम्रो मान्छे नै होइन। मेरो त पानी बाराबार छ त्योसँग।
है
हो त, उपचारमा कति खर्च भएको छ हिसाब गरेर सबै तिराउनुपर्छ त्यो बासी भातेलाई। अझ अलिअलि बिल बढाएर लेख्नुहोस्, म साथ दिन्छु तपाईँलाई। सबैले त्यसरी बढाएर लेख्छन्, बढाएरै तिराउने हो त्यो बासी भातलाई।
है, तर कहाँतिर लाउनु भइहाल्यो, तारालाई ठिक भइगयो, छोड्दैन के
हो त। हुन्न हुन्न, कहाँ त्यसो भनेर हुन्छ? गाउँले सबै जम्मा पारेर त्यो बासी भातेलाई तिराएर छोड्नै पर्छ। कहाँ छोड्नु हुन्छ त्यसलाई? त्यसै छोड्यो भने त त्यो बासी भातेले हेप्छ, झन् हेप्छ त्यसले।
भइहाल्यो, त्यता नलागु छोड्दैन, जे भयो भयो भइहाल्यो, छोड्दैन।
ल नलागो छोडिदिनु रे, तपाईँ सोझो भएर हेपे हो त्यसले। एहे, म यस्तो त्यो कसैले भने टेर्दिनँ र त मलाई हेप्न खोज्छ त्यसले। गाह्रो छ है बाँच्न, गाह्रो छ सोझो भएर।
गाह्रो त भइहाल्छ नि, बिहा गरेपछि पनि पहिलाको जस्तो सजिलो कहाँ हुन्छ र, एक्लो जिन्दगी हो र।
हुनु त हो।
खै हजुरको मोबाइल दिनु त।
किन
किन रे, म हजुरको को?
श्रीमती
अनि श्रीमतीले मोबाइल माग्दा किन भन्ने हो? खै दिनु। यो के हो, अब त हाम्रो बिहे भयो नि। बिहा भएपछि त कमसेकम मोबाइलको वालपेपरमा हामी दुईजनाको फोटो हुनुपर्छ। अनि हजुरले बोक्ने त्यो वालेट छ नि, त्यसमा पनि हामी दुईजनाको फोटो हुनुपर्छ। र फेसबुकको प्रोफाइलमा पनि हामी दुईजनाकै फोटो हुनुपर्छ। अब पहिला जस्तो कहाँ सजिलो हुन्छ?
दुईजनाको फोटो राख्दैमा के हुन्छ र?
ए बिहा गरेर श्रीमती घरमा राख्ने, फेसबुकको प्रोफाइलमा नराख्ने, वालपेपरमा नराख्ने, किन? बिहा गरेको अरूले थाहा पाउँछन् भनेर हो?
होइन,
हेर्नुहोस्, केटी मान्छेले बिहे गरेको चुरा, पोते, सिन्दुर, टिकाले थाहा हुन्छ। केटा मान्छेले बिहा गरेको कसरी थाहा हुन्छ?
अब केटा मान्छेले बिहा गरेपछि जहिले तनावमा हुन्छ, झोक्राएर मात्रै बस्छ, अनुहार हेरेपछि थाहा भइहाल्छ नि।
होइन होइन, त्यसरी होइन। बिहे गरेको फेसबुकको प्रोफाइल पिक्चरमा, वालपेपरमा, इन्स्टाग्राममा, वालेटमा बुढीको फोटो राखेपछि मात्र बल्ल थाहा हुन्छ। ल ठिक छ, अब यो सबै ठाउँमा म हामी दुईजनाको फोटो राख्छु। अनि आजकल बिहे गरेपछि श्रीमतीहरूलाई फेसबुकको पासवर्ड पनि दिनुपर्छ।
ल हुन्छ हुन्छ। जमाना पनि कस्तो आयो, बिहा गरेर आफ्नो राम्रोसँग परिचय दिनु पाएको छैन, फेसबुकको पासपोर्ट दिनुपर्ने। अब बिहा गरेपछि त घरको दराजको साँचो चाबी पो लिने हो त, अब फेसबुकको पासपोर्ट लिनुपर्ने।
त्यो त हजुरआमाको पालामा हो। दराजको साँचो लिए दराज सेफ हुन्छ, फेसबुकको पासवर्ड लिए बुढो सेफ हुन्छ। खै यो फेसबुकको पासवर्ड हालिदिनु त।
पासवर्ड दिनै पर्ने।
अँ छिटो छिटो।
ल ल ल, खम्बे 1234।
एकैछिन। खम्बे 1234। ल हेर, यो केटीकोमा किन लाइक गरेको यसको फोटोमा? एकैछिन। अहह, स्ट्याटस म कस्ती छु, कमेन्ट पनि जुन जस्ती राम्री। ए अब यो जुन जस्ती राम्री लाग्न थाल्यो। अब यसको फोटोमा होइन, अब मेरो फोटोमा लाइक गर्ने, मेरोमा कमेन्ट गर्ने तपाईँले।
हुन्छ बाबा हुन्छ, हस्।
हेर या के गर्नु, लाजै मर्दो अरू अरू केटीलाई। अब आइन्दा यस्तो कुरो थाहा पायो भने नि राम्रो हुँदैन।
घरमा को हुनुहुन्छ?
को हो? म छु म। ए
काकी, अस्तिको कुराले मलाई त कस्तो नराम्रो लाग्यो अनि सरी माग्न आएकी। हेर्नुहोस् न, अब प्र्याङ्क गर्दा रमाइलो हुन्छ भनेर अरूहरूले गरे देखेर हामीले पनि त्यस्तै होला भनेर गरेको, यत्रो ठुलो घटना घट्ला भनेर सोचे नि थिएन। हामीले गर्दा तपाईँलाई गाह्रो भयो, सरी है। सुन्नु न, यो वास्तवमा हाम्रो बाले गर्दा हो क्या,
खै जसले गर्दा भएको भए नि म त साँच्चैको होला भन्ठाने। कम्ता तनाव भयो मलाई। त्यो दिनदेखि अस्पताल भर्ना भएको, आज भर्खर घर आइपुगेकी छु।
हामीले गर्दा गाह्रो भयो है हजुरलाई, सरी है।
गाह्रो मात्रै, धन्नै बाँचे भन न।
गाह्रो झन्डै आइसक्यो त सँगै बल्ल। होइन होइन, तिमी यहाँ किन फेरि हे त्यो बेहोरालाई पठाइ
नकराउनु न, उनले आफूले गरेको गल्तीमा साह्रै पछुतो मानिरहेछिन्, माफी माग्न आएकी।
हो काका, कहिलेकाहीँ ख्याल ख्याल गर्दा गर्दै स्याल पल्टिन्छ भनेको हो रहेछ।
के को स्याल्ने, झन्डै काल पल्किया थियो घर।
काकी, यस्तो गल्ती अब म झुक्केर पनि जिन्दगीमा कहिल्यै गर्दिनँ। यो मलाई जिन्दगीभरलाई पाठै भयो।
ठिकै छ देउती, अब तिमीहरूले पनि रमाइलोको लागि गर्यौ, यस्तो विपत्ति आउला भन्ने के थाहा त। गल्ती त हाम्रै पनि हो नि। अब कुरा सुनाउने बित्तिकै सही के हो झुट के हो थाहै नपाइकन एकैचोटि आवेशमा आइयो।
यसरी दुःख पाइयो।
काकी, गल्ती त हाम्रै भएको हो, अब जे नहुनु भइहाल्यो। अब योभन्दा पछि चाहिँ हाम्रो सम्बन्ध पहिलाको जस्तै राम्रो हुनुपर्छ है। म त त्यति सरी माग्छु भनेर आएको, जान्छु है काकी, आफ्नो ख्याल गर्नु है।
वास्तवमा यो देउती त राम्रै मान्छे रहेछ नि है। अब आफ्नो गल्ती भएको जानेपछि माफी त माग्न आई नि।
मैले पहिल्यै भने होइन, गाउँभरिमा गतिला मान्छे कोही छन् भने त्यही देउती। तर देउती राम्रो भएर के गर्नु, त्यसको बाउ राम्रो हुनु पर्यो नि। त्यसको बाउ अहिलेसम्म के भएको छ, कसो भएको छ, के गरिरहेको छन्, कस्तो छ बुझ्न आयो? त्यसलाई त त्यसको त अनुहार हेर्ने त के, मलाई त्यसको नाम समेत दिनु मन लाग्दैन। त्यो मैले यस्तो गर्नु नहुने, के गर्नु सम्झ्यो कि मलाई त त्यसै त्यसै भित्रबाट फेरि के ठिक छ।
बासमती,
हजुर
अब के कुरो के बाँकी रह्यो र? बहिनीको बिहे तिम्रो भइगयो, अब तिमीलाई यो पसलमा डिस्टर्ब गर्नु बहिनी पनि आउँदिन। अब त्यो जोगिलो काम गरिनलाई मैले कत्रो षड्यन्त्र गरेर यो पसलबाट निकालेँ हो कि होइन?
हो लाउरेजी,
अब तिम्रो र मेरो बाधा अडचन केही पनि छैन, कति आनन्द हुने भयो हेर त।
अझै आनन्द भएको छैन, अझै एउटा काँडो बाँकी छ।
कुन काँडो?
तपाईँको छोरी त्यो देउती, त्यो देउतीले मलाई एउटा फुटेको आँखाले त देख्न सक्दिनँ। तपाईँ मेरो पसलमा आउँदाखेरि पनि कम चियो चर्चा गर्छ, त्यसलाई हामीबाट आउट गर्ने अनि मात्र आनन्द हुन्छ लाउरेजी हामीलाई।
ठिक भन्यो बासमती तिमीले। त्यो देउतीले घर आए पनि कर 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 गरिरहन्छ मलाई। त्यसलाई बिहे गर्ने भने त हो नि, केटै पाइँदैन, केटा पाएदेखि म त्यसलाई लहर दिन्थेँ।
लाउरेजी त्यो देउतीलाई त जस्तो सुकै केटा भए पनि बिहा गरेर पठाइहाल्नुपर्छ, अनि मात्र हामीलाई आनन्द हुन्छ।
बासमती तिमीले भनेको कुरो सही हो, मलाई पनि घर राख्नु मन छैन त्यो देउतीलाई। अब यसो गर्छु म, अब एउटा केटा खोज्छु, मलाई जस्तो केटा आए पनि हुन्छ, दुई खुट्टा उभिएको जस्तो केटा आए म त्यसलाई यो घरबाट म लहर दिन्छु। अब हर्के डाका एक्लो छ, त्यो सोझो छ, त्यसलाई त जे भन्दा यसो थन्क्यायो थन्किन्छ एक ठाउँ है। त्यसपछि नि मजासँग हामी गएर बसौँला नि त मिठा मिठा है।
हस् लाउरेजी।
होइन, गएर यो बासमतीको कप्पल सप्पल भुत्ल्याएर तक्लु बनाइदिनु क्या हो। हुन त अर्कालाई के भन्नु, आफ्नै बाउको गल्ती छ। एकछिन घरमा बस्ने होइन, फुर्सद भयो कि चिया खाने निउ पारेर यहीँ मुन्टिन्छन्। होइन, चुप लाएर बाउ घरमा बसे त यो घरमा त जिस्किन मुन्टिन थियो होला नि। यदि घरमा जिस्किन आयो भने त यसलाई के गर्नु पर्थ्यो मैले जानेको थिएँ। एक दिन होइन, दुई दिन होइन, हे भगवान्, म त दिक्क भइसकेँ, के चाहिँ गर्ने होला।
लाउरेजी 50,000 जति पैसा भए पसलमा सामान हाल्नुहुन्थ्यो, पसलमा पनि सबै सामान सिद्धियो।
हजुर नहतारिहाल न बासमती, अहिले जेसो त्यो टाटो चलाऊ, यो महिना मर्न आँटो, मेरो पेन्सन थाप्ने बेला भयो। पेन्सन थाप्ने बेला टक्क पसल बन्द गरौँला, दुईजना हात समातेर सहर जाउँला। अनि झ्याम्मा पेन्सन थपेपछि अनि यसो देवतीर्थ घुमौँला, दुई चार दिन उतै बिताउँला, अनि पैसा टन्न भइहाल्छ, सामान ल्याउँला, पसलमा सामान भराउँला, अनि मजासँग व्यापार गर्ने हो नि त।
आयो हर्के हल्दार, आयो हर्के हल्दार। आयो हर्के हल्दार, आयो हर्के हल्दार।
मलाई पनि घर राख्नु मन छैन त्यो देउतीलाई। अनि झ्याम्मा पेन्सन थपेपछि अनि यसो देवतीर्थ घुमौँला, दुई चार दिन उतै बिताउँला।
देउती के भयो?
देउती के भयो, किन यसरी रोएर बसेकी?
हेर्नुहोस् न काकी, जहिले म हाम्रो बाको कारणले गर्दा एउटा एउटा कुराले तनाव भइरहेको छ।
होइन, तिम्रो बाउले आज अर्को फेरि के नराम्रो काम गरे?
के हुनु नि काका, त्यो गाउँमा त्यो चिया पसल राखेर बस्ने बासमती छ नि, हो बा सधैँ त्यहाँ चिया खाने न्यु पारेर जाने, अनि अर्कै गएर मेरो बारेमा त्यहाँ गएर नराम्रो कुरा गर्ने, अनि पैसा पनि सबै त्यही बासमतीलाई लगाएर खुवाउने। हेर्नुहोस् न काका, इज्जत पनि हाम्रै गयो, पैसा पनि हाम्रै गयो। बालाई जति भन्यो पनि लाग्दैन, त्यही भएर बादेखि साह्रै चित्त छु।
नरो नरो नरो, अब हेर तिमीहरूले त्यसलाई गएर नभेट्नुहोस्, त्यस कहाँ नजानुहोस् तपाईँ भनेर भन न, रोक के रोक।
त्यही त।
त्यो बासमती नाम मात्रै बासमती, गाउँभरि कम्ताको नाकी छ डुङ डुङती होइन?
मान्नुहुन्न काका, कति गाली गर्नु कति सम्झाउनु, जति भने पनि जान छोड्नुहुन्न। हाम्रो त इज्जतै गइसक्यो काका गाउँमा।
सुन देउती, तिम्रो बाले त्यो बासमतीलाई कहिले पनि नराम्रो दृष्टिले नहेर्ने बनाइदिउँ म।
लौ न काका, तपाईँले त्यति गरिदिनु भयो भने त हाम्रो कल्याणै हुन्छ।
ल देउती, आइडियाले काम गर्नुपर्छ। म तिमीलाई एउटा आइडिया दिन्छु, त्यही आइडिया अनुसार काम गर है त।
हुन्छ काका,
मैले जस्तो जस्तो भनेको छु त्यस्तै त्यस्तै गर, सब ठिक।
हुन्छ। ल अहिले नै म तपाईँले भने जस्तै गर्छु है त। है काकी?
ल ल ल,
ल।
आहा बुढा, तपाईँले त देउतीलाई क्या गजबको उपाय बताइदिनु भयो है।
अब कमलापतिले बताएको उपाय त कमालको भइहाल्छ नि।
हो हो तारापतिजी जाउँ।
तारापति फेरि फेरि गराउनु पनि नहुने यस्तो बेला त तारापति नै चाहिँ नभनिदिए हुन्थ्यो।
बासमती के छ
ठिकै छ,
अनि के गर्दै हो त?
के गर्नु, मेरो काम त यही त हो नि, चिया पकाउने, चिया खाएको भाँडा धुने। ल, कहिले मसँग नबोल्ने यो देउती आज मेरै पसलमा आएर यदि राम्रो कुरा गरेर मसँग बोलिरहेछ होइन, किन होला? पक्कै पनि लाउरेजीले राम्रोसँग सम्झाउनु भएको होला, त्यही भएर यो देउती मसँग बोल्न आएकी होली। ठिकै छ, अब यो नै मसँग निहुरेर बोल्न आएपछि मैले पनि बोल्नु परिहाल्यो नि।
जो मान्छेसँग बोल्न मन लाग्दैन, जसको अनुहार हेर्न मन लाग्दैन, त्यसैसँग बोल्न पनि हाँस्न पनि होइन। कहिलेकाहीँ कस्तो परिस्थिति आइलाग्दो रहेछ भने।
देउती, तिमी त कहिले पनि मेरो पसलमा आउँदैनथ्यौ, आज एक्कासी के काम पर्यो र?
हेर न, पहिलेदेखि आउँछु आउँछु भनेको, अब कहिले के कहिले के, अब छोरी मान्छेलाई त्यही त हो नि, घरको कामले कहिले छोड्दैन।
हो त्यो त,
अनि पसलमा तिमी एक्लै?
म एक्लै छु,
अब एक्लै भएको बेला त यसो मलाई खबर गर्नु नि, आएर यसो कामसाम सघाइदिन्थेँ।
तिमीलाई पनि किन दुःख दिउँ भनेर खबर नगरे कि नि। देउती, चिया खाऊ ल्याउ।
हजुर, चिया अहिले एकछिनमा खाउँला नि, म एकछिन त्यो गिलासहरू माझिदिन्छु है।
होइन पर्दैन पर्दैन, भाँडा धुन, ल्याउ चिया खाऊ।
के हुन्छ त, घरमा नि भाँडा माझिरहेको त हो नि, एकछिन सघाइदिन्छु कि तिमीलाई।
पर्दैन के, तिमी बसेर चिया खाऊ, म मस्काउँछु।
के हुँदैन कि, खोइ म भाँडा माझिदिन्छु अनि है। ल ए, यति चाहिँ अब दुईवटा गिलास पखाल्न कति टाइम लाग्यो त? ल सकिहाल्यो नि,
ल्याउ चिया खाऊ। अब म मस्काउँछु भन्दा मानेनौ।
केही हुँदैन कि। बासमती, तिमी मलाई कस्तो राम्री लाग्छ।
हजुर,
मैले तिमीलाई पहिल्यैदेखि एउटा कुरो भनौँ भनौँ लाग्थ्यो,
के कुरा देउती?
हामी मितिन लाउँ न। मैले अहिलेसम्म एउटा पनि मितिन लगाएको छैन। मलाई मितिनी मितिनी भनेर बोलाउन कस्तो रहर लाग्छ। अब तिमी र म मितिन लाएपछि अब कहिलेकाहीँ म तिम्रो पसलमा आउँछु, काम पनि सघाइदिन्छु। अब तिमी पनि कहिलेकाहीँ हाम्रो घरमा गएर बस्न मिल्यो हुन्छ। लाम है।
होइन, देउतीले ठिक कुरा गरे कि क्या हो? लाउरेजीले अहिले म को को भन्दा त यति धेरै सहयोग गर्छन् भने झन् म छोरी नै भयो भने त कति सहयोग गर्छन् होला। देउतीसँग मितिनी लगाइसकेपछि यो गाउँमा मलाई कसैले पनि हेप्न सक्दैनन्। नाता सम्बन्ध जोडेको त राम्रै हुन्छ। हो, मितिनी त लाउनै पर्छ देउतीसँग।
बासमती, के सोचे कि?
हँ, के पनि होइन, हुन्छ हुन्छ, तिमी र म मितिनी लगाऊँ।
आहा हो, मलाई त कस्तो खुसी लाग्यो।
ए बुढा, बुढा यता आउनु न।
हजुर, किन बोलाएको?
बिहा पनि हतार हतारमा भयो, एउटा राम्रो फोटो पनि खिच्न पाइएन। एउटा सेल्फी हानौँ न है।
हो ल
राम्रो आएछ है। मेरो साथीहरूले बुढोको फोटो पठा न पठा भनेर कराएको करै छन्, यो पठाइदिन्छु ल म।
ल ल।
ल कताबाट हो यो?
ए फोन आएछ, खोइ खोइ। हेलो हजुर हो र? ए ल ल ल हुन्छ हुन्छ, हस् हस् हस्।
कसको फोन हो यो? केटीको आवाज छ, कसको फोन हो?
हे तेरिका, तिमी त्यत्तिकै शङ्का गर्छ। तिम्रो दिदीको
ए मेरो दिदीको? ए अनि के भन्यो त दिदीले?
आज मितिनी लाउने रे, अनि मितिनी लाउने ठाउँमा आउनु है भनेर हामीलाई निम्तो दिनलाई बोलाएको।
ए हो र? त्यसो भए जाउँ न त।
ल
जा।
अब मित लाउन चाहिने सम्पूर्ण सामग्री त तयार छ नि?
सबै तयार। अब कहाँबाट तपाईँहरू दुईजनाको मितिनी लाउने सोच आएछ, जे होस् राम्रै हुन्छ। अब हेर्दा हेर्दै देउतीलाई पनि मैले जेठी सासू नमस्ते भन्नुपर्ने दिन आउने भयो नि त।
त्यही त, भगवान्ले पनि कस्तो राम्रो जोडी जुराइदिनु भएको, दुइटै सोझी सोझी। मलाई त एकदम खुसी लाग्यो।
अब हतार हतारमा पण्डित खोज्न पनि भ्याइएन, त्यसैले मैले त उहाँ काकालाई लिएर आएको छु, उहाँले नै सबै थोक गरिदिनुहुन्छ।
अब हेर, जिन्दगीमा एकचोटि लाउने मितिनी राम्रोसँग विधि पुर्याएर लाउनु पर्छ। ल अब यसरी गफसफ होइन, यो मित लाउने काम चाहिँ सुरु गर्नु पर्यो।
ल ल हजुर।
ल सुरु गर।
ल माला लगाइदिनु,
ल माला पनि लगाइदिनु। ल
देउतीको पनि माला लगाइदिनु।
ल मुख्य मित लाउँछ अब है। ल हेर है, ल ल अनि उपहार के छ अब यसो साटासाट गर। ल अब तिमीहरू मितिनी मितिनी भयो।
ल मितिनी मितिनी भेट भयो, घ्याम्पा जात्रो पेट भयो, मितिनी मितिनी भेट भयो, घ्याम्पा जात्रो पेट भयो। थुम्की अब हेर है, मैले बासमतीलाई पनि अब मितिनी दिदी भन्नु पर्ने होला होला हो।
के अब तैँले मितिनी दिदी भनेपछि मैले पनि त मितिनी दिदी भन्नु पर्यो नि। बाई।
अब यो मितिनीको साइनो भनेको असाध्यै नजिकको साइनो हेर। तिम्रो दुई थरीकै घरमा जुठो सुतक पर्दाखेरि दुइटैलाई लाग्छ, दुइटैले बार्नु पर्छ हेर।
अब यो देउती त आफ्नै बुइनी भइहाली, यसलाई पैसा दिनु पर्ने मैले है। ल बासमती, अब आजदेखि मेरो बुइनीसँग मितिनी लाग्यो तिमीले है, तिम्रो म मित दाइ भएँ। अब आजदेखि मैले तिम्रो पसलमा चिया र बिस्कुटको पैसा चाहिँ मैले तिर्नु परेन, तिर्यो भने फेरि दाइलाई लिन पाइँदैन मैले भन्ने आएर।
हाम्रो देउती र बासमतीको बिचमा यो मितिनी साइनो जोडिएर राम्रै भयो नि होइन?
धेरै राम्रो भयो तारापति काका।
खमे मैले सबैलाई त भने जस्तो लाग्छ, बाबुलाई भने रहन्छ के हो? खासमा मेरो नाम तारापति होइन नि, कमलापति हो क्या। यो कहाँ त्यो बुढीको नाम ठ्याक्क तारा रहेछ, सबैजनाले ताराको पति भावेर तारापति तारापति बाजा बाजा जस्तो लाग्यो त
ए भनेपछि अब हजुरलाई कमलापति भन्नु पर्यो नि त काका।
हो नि।
ए
होइन के हो यो घरका मान्छे? न देउती घरमा छे न हर्के छ, बाबुले नसोधिकन कहाँ जान्छ यिनीहरू? के पारा हो यिनीहरूको? चरो मुसो घरमा छैन।
बा
आइ के हो पारा तेरो? घरमा कोही पनि छैन, हर्के पनि छैन, तँ कता कता हो फुल माला लाएर हिँडेको थिइस्, कसैले पञ्चकन्या भनेर चाहिँ टिको लाएर चाहिँ तँलाई के खुवाइपी गरेर टिको लाएर पैसा दियो क्या?
बा यो पञ्चकन्या सञ्चकन्या केही पनि होइन, कुरो के हो भने नि बा, मैले त मितिन लाई नि।
अनि के त? तैँले मितिनी लाइस्?
अनि
जन्मेदेखि आजै तैँले एउटा राम्रो काम गरिछस् हेर त। अब मेरी एउटी छोरी तँ थिइस्, अब तैँले अर्की मितिनी लाइस्, मेरो त्यो पनि छोरी भई एउटी छोरीको ठाउँमा दुईटी छोरी हुने भए।
बा, मैले मितिन लाउँदा तपाईँलाई केही गाह्रो अप्ठ्यारो पर्छ कि भनेर डर लागेको थियो, त्यस्तो त केही पर्दैन नि।
हेत्तेरिका, अब छोरीले मितिनी लगाएको अब बालाई के को डर चिन्ता के को अप्ठ्यारो, एउटी छोरीको ठाउँ झन् अर्की थपिएको छ, कस्तो रमाइलो लागेको छ मलाई। लाउनुपर्छ, इष्टमित्र जोड्नुपर्छ।
बा, हामीले त माथि मन्दिरमा गएर विधिपूर्वक पूजा गरेर टिका लगाएर टाउको ठोकाएर मान्छेहरू बोलाएर मितिन लाएको नि।
अब मितिनी जस्तो लगाइसकेपछि तैँले चाहिँ हाम्रो बाको हातको चाहिँ टिका थाप्नुपर्छ, बालाई चिनाउनुपर्छ, आशीर्वाद माग्नुपर्छ भनेर घर आफन्त छरछिमेकीलाई चिनाउँदै ल्याउनु पर्दैन त
ल त्यो कुरा नि तपाईँले मलाई सिकाइराख्नुपर्छ त, लिएर आउँछु त सँगै।
हो र?
ल म मितिनी आउनुहोस् त।
खोइ त।
बा मितिनी।
मित बा नमस्ते।
नमस्कार।
बा अब हामी दुईजनालाई टिका लगाएर आशीर्वाद दिनु ल, म टिका लिएर आउँछु है।
अब भगवान् दाहिने हुन्, अब आँटा कुरो पोस, फलोस् फुलोस्, राम्रो होस्। ल देउतीसँग मितिनी लगाइछौ आज तिमीले, अब छोरीसँग मितिनी लगाएपछि मैले पनि अब छोरी भन्नु पर्यो। एउटी छोरी थिए, दुईटी छोरी भयो, राम्रो होस् तिम्रो पनि। ल ल पैसा।
बा तपाईँको आँखाभरि आँसु छ त, के भयो तपाईँलाई?
होइन केही पनि भएको छैन, तैँले बासमतीसँग मितिनी लगाइछेस्, त्यही भएर मलाई हर्षको आँसु आएको छोरी, हर्षको।
ए हर्षको हो? अनि बा तपाईँले एउटा कुरो त बिर्सिनु भयो नि, अनि छोरीहरूलाई टिका लगाइदिएपछि खुट्टा चाहिँ ढोग्नु पर्दैन?
के कुरो? ए हो त नि है,
बा बा के भयो तपाईँलाई, के को आँसु?
हर्षको आँसु छोरी, एउटी छोरी थिए दुईटी भए, मलाई हर्षको आँसु होला, हर्षको।
ल भयो नि त बा, अब नरुनु, ल भयो भयो।
हर्के हल्दार यहाँहरूले मन पराइदिनु भएकोमा हामी सम्पूर्ण टिम हजुरप्रति आभार व्यक्त गर्न चाहन्छौँ र हाम्रो कार्यक्रम हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र हाम्रो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला।